स्वर्गीय बसन्त राईको चाहिँ संस्थामा सेयर रकम 10,000 भएको कारणले गर्दा हामीले उहाँकोमा 50,000 राहत लिएर आएका छौँ। त्यसमा चाहिँ पहिलो किस्ता हाम्रो 45,000 हुनेछ र हामीले अहिले 45,000 दिनेछौँ र उहाँको मृत्यु दर्ता डकुमेन्ट्सहरू पुरा गरेपछि हामीले दोस्रो किस्ता 5,000 दिनेछौँ। र यो भन्दै मैले यो समवेदना वाचन गरिदिनको लागि आदरणीय पूर्वाञ्चल समिति अध्यक्ष रत्नबहादुर बस्नेत सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद चन्द्र सर। यस दुःखद घडीमा उपस्थित हुनुहुने आदरणीय शोकाकुल परिवारजन, छरछिमेक, बन्धुबान्धव, इष्टमित्र अनि विभिन्न ठाउँहरूबाट पाल्नुहुने महानुभाव र विभिन्न सङ्घ संस्थाबाट उपस्थित महानुभावहरू, नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अन्तर्गत सैनिक बजार शाखाबाट प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा संस्थाको ज्येष्ठ नागरिक, सामान्य उपसमिति सदस्य आदरणीय मनोज आमा, त्यस्तै संस्थाका पदाधिकारी, कर्मचारी वर्ग, हामी नेपाल बहुउद्देश्यीय सहकारी संस्थाको नीति नियम अनुसार दुःख सुखमा संस्थाले आफ्नो कार्यक्रमहरू राख्ने गर्दछ। त्यसै अनुसार जन्मदेखि मृत्यु पर्यन्त सदस्यको घरमा आफ्ना सामुदायिक कार्यक्रमहरू अन्तर्गत पुग्ने गर्दछ। त्यसै अन्तर्गत आज यहाँ हाम्रा यस संस्थाका सदस्यको घर परिवारमा पर्न गएको यस दुःखद घडीमा हामी केही संवेदना र सहानुभूतिका लागि हामी सदस्य परिवारको समस्त सदस्य परिवारको तर्फबाट केही पर्न गएको एउटा दुःखद अवस्थामा केही हामी पनि साथमा छौँ संस्थाको तर्फबाट भनेर उपस्थित भएका छौँ। यसरी सदस्य परिवारमा चाहिँ पर्न गएको यस्तो दुःखद अवस्थामा हामी मर्माहत, दुखित, पीडित भएका छौँ। परिवारमा चाहिँ यस्तो एउटा अल्पायुमै हाम्रा सदस्यको यस प्रकारको घटनाबाट परिवारसँगै हामी पनि आफ्नो दुःख चाहिँ संस्थाको तर्फबाट व्यक्त गर्न र सहानुभूति व्यक्त गर्न उपस्थित छौँ। र संस्थाले चाहिँ आफ्ना सदस्यको जहिले पनि सदस्यका निमित्त आफ्ना हितका कार्यक्रमहरू गर्ने गर्दछ र परिवारमा चाहिँ त्यस प्रकारको घटनाले हामी मर्माहत हुनुको साथै यो एउटा मानवको जन्म भएपछि मृत्यु हुने चाहिँ शाश्वत नियम नै हो। र हाम्रो मानिस जति पनि प्राणीहरू यस धराधाममा आएका छौँ, एक दिन सबैले छोडेर जानुपर्दछ। आफ्नो समय र कर्म पुरा गरेपछि जानुपर्दछ। र यसरी आज यस परिवारमा परेको यस प्रकारको दुःखद अवस्थाले गर्दाखेरि यसलाई सहन गर्नको निमित्त चाहिँ परमेश्वरले प्रार्थना, परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना सहित अमर आत्माको चिर शान्तिको कामना गर्दै म नेपाल बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट ल्याइएको यो संवेदना पत्र वाचन गर्ने अनुमति चाहन्छु। नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड भाका, भुल, दया, क्षमा र ममता सन्तोष जान्दैन त्यो, थुप्रोमा उधिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर झर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली एवं संवेदना।
बसन्त राई, जन्म 2039 साल वैशाख 9 गते, निधन 2082 पुस 11 गते। यस बिर्तामोड नगरपालिका 10 संयुक्त बजार स्थित नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेड शाखा कार्यालय सदस्य नम्बर 123613 का बसन्त राईको यही मिति 2082 साल पौष 11 गते शुक्रबारको दिन 43 वर्षको उमेरमा भएको दुःखद निधनले हामी सम्पूर्ण एनएमसी परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएको स्वर्गीय बसन्त राईको अमर आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो सहानुभूति एवं समवेदना व्यक्त गर्दछौँ। ओमबहादुर गुरुङ संयोजक इकाइ नम्बर 2, टिकाराम दङ्गाल संयोजक संयुक्त बजार उपसमिति, ठाकुर प्रसाद शिवाकोटी अध्यक्ष एनएमसी कुक एवं समस्त नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेड परिवार। यसपछिको कार्यक्रम चन्द्र सर।
कुरामा रकम हस्तान्तरण भएपछि मात्रै उयो गर्नु होइन।
समापन लास्टमा, समापन अन्तिममा।